त्रिभुवन विश्वविद्यालयमा सोसियोलोजी एन्थ्रोपोलोजीमा अहिले 15-20 हजार विद्यार्थी देशभरि पढ्दैछन्। त्यो 15-20 हजार विद्यार्थी डोरबहादुर नपढिकन उसको डिग्री हुँदैन। जसरी नेपाली भाषा पढ्नेले भानुभक्त चिन्या हुन्छ, त्यसै गरी सोसियोलोजी एन्थ्रोपोलोजी पढ्नेले डोरबहादुर नचिनिकन उसको डिग्री हुँदैन। त डोरबहादुर भने त्यो महत्त्वको मान्छे त हो, तर नेपालीले नचिनेको समस्या यस्तो भयो। र यो क्रममा हामीले यो घरायसी, हामी घरायसी पूजा गर्ने, आजको दिन जन्मदिन सम्झिने त हाम्रो सधैँ हरेक वर्ष छँदै थियो। तर यसपालि चाहिँ यो पनि सौभाग्य पर्या हुनाले परिवार मात्रै, अहिले हामी यो जति जम्मा भएका छौँ त्यो विशुद्ध परिवार मात्रै, राष्ट्रिय शक्ति नेपालका हाम्रा दशौँ वर्षदेखि दुःख सुखमा हिँड्नुभएका पारिवारिक सदस्यहरू र उहाँकै निजी सन्तानमध्येको पनि अझ म एउटा छोरा, अब अरू उहाँका छोराछोरीहरू थुप्रै छन्। मैले आज अर्को दुई तिनजनालाई बोलाएको थिएँ। बुवाले झन्डै झन्डै 35-40 जना नेपाली विद्यार्थीहरूलाई विश्वभरि पढाउनु भएको छ उहाँकै निजी विद्यार्थीको रूपमा। लेख्नको लागि त अनुमति चाहिन्छ होला, पत्रकार साथीहरूलाई मैले त्यो अनुरोध गरौँ। तर हाम्रो जगमान गुरुङ, प्राध्यापक जगमान गुरुङलाई बुवाले पढाएको हो। त्यो जगमान गुरुङले बुवालाई म डोरबहादुर बिष्टको मानस पुत्र हुँ भन्नुहुन्छ। हाम्रो परिवारको लागि सबभन्दा जेठो छोरो उहाँ, हामी सबैले दाइ भन्ने कारण चाहिँ नि बुवाले पढायो हुनाले हो। त्यही मध्येको एउटा किर्तिपुरको भाइ थियो, त्यसले खबर पाएन भने चित्त दुखाउँछ भनेर आज फोन गरेको, ऊ त जर्मनमा रहेछ। अनि तिब्बतबाट दुईटी छोरी, 9 वर्ष 11 वर्षका दुईटी छोरीहरू तिब्बतबाट छोरी बनाएर बुवाले लिएर आएको, यहाँ महेन्द्र भवन स्कुलमा पढेको। तिनीहरूलाई फोन गरेको, एउटी अमेरिकामा रहेछ, एउटा बेलायतमा रहेछ। त्यो मलाई त्यो थाहा भएन। अनि जे होस् आज बुवाको जन्मदिन भनेर उनीहरूले आफ्नो आफ्नै घरमा जन्मदिन मनाएका छन्। त्यसैले त्यस हिसाबले बुवाको सन्तानहरू ठुलो छ। तर आज चाहिँ हामी यहाँ विशुद्ध घरायसी यो बसेका छौँ। तपाईँहरू सबैलाई मैले दुःख दिएँ। यो एउटा गौरवशाली इतिहास सुनाउनको लागि पनि, अर्को त परिवारभित्र खुसी बाँड्नको लागि पनि पब्लिकेसन्स हाउसलाई मुरीमुरी धन्यवाद छ। चाँडै हामी यो पुस्तकलाई अब फेरि बजारमा ल्याउँछौँ। बुवाका नेपाली रचनाहरू धमाधम अहिले बाहिर आइराखेको छ। त्यसमा चाहिँ नि अन्तमा एउटा चाहिँ नि कुरा भनेर म बिदा हुन्छु। हाम्रो सचिन डाक्टर साहबहरू बुवाको यो फिल्म बनाउने क्रममा हाम्रो नेपाल के अरे पूर्ण प्रकाश नेपाल यात्री भन्ने वरिष्ठ विद्वान हुनुहुन्थ्यो, नेपालभरिको चाहिँ अध्ययनमा चाहिँ हिँड्नु भएको। अनि उहाँको घरमा जाँदाखेरि चाहिँ नि उहाँको अव्यवस्थित किताब राख्ने ऊ माथि बुइगेलमा बोरामा प्याक गरेर टनाटन माथि बुइगेलभरि किताबहरू रहेछ। यसमा डोरबहादुर बिष्टको एउटा नेपालीको कथा सङ्ग्रह छ। अब त्यो हराउँछ, अब राखे कस्तोमा भने बोरामा बाँधेर बुइगेलमा राखे, अब कस्तो राखे होला भन्नु न, अर्कोले कहिले हेर्ने होला यदि त्यो नभनेको भए। डोरबहादुरले मलाई दिनुभएको, दाइ दाइ भन्नुहुन्थ्यो उहाँले, दाइले मलाई दिनुभएको। यो केशरबहादुर चाहिँ आएर माग्यो भने दिन्छु, अरूले माग्यो म दिन्न भनेर भन्नुभएछ। उहाँहरूले मलाई सुनाउनु भयो, ए म किन नमाग्नु, म त जान्छु भनेर म गएँ। एक महिना लगाएर त्यो धुलोमा त्यो खोज्ने बाबु बिरामी नै भयो बिचरा। अब छन्छ छ त्यहाँ, कहाँ छ कहाँ छ, अब त्यो भकारीमा चाहिँ है एउटा एउटा किताब पल्टाएर ल्याएर खोजेर उहाँले एउटा 2012 सालमा उहाँले लेखेको कापीमा लेखेर राखेको कथाहरूको सङ्ग्रह फेला पर्यो है त्यो। अनि त्यसपछि हामीहरूले यसलाई लिएर आएर यसलाई एउटा डोरबहादुर बिष्टका कथाहरू भनेर हामीले त्यो किताब पब्लिस गऱ्यौँ। अहिले त्यो किताब पनि आउट अफ प्रिन्ट भइसक्यो, अब फेरि उहाँहरू निकाल्ने चाहिँ नि तयारीमा हुनुहुन्छ। त्यसैले उहाँको त्यो यस्तो खोजी नीति गर्नुपर्ने कुराहरू थुप्रै छन्। अब 12 वर्ष लगाएर त सिनेमा बनाउनु भयो, त्यसको कथा उहाँले नै भन्नुहोला, अहिले संसारमा 10औं पुरस्कार जितेको छ र अहिले विश्वका यत्र ठुला विश्वविद्यालयमा यो सो गरेर एक हप्ता जति हो कि दुई हप्ता मात्रै भयो उहाँ फर्केर आउनुभएको। आजै उहाँले यो हो टेलिभिजनमा इन्टरभ्यू दिनुभएको छ। अहिले युट्युबमा तपाईँहरू सबैले हेर्न सकिहाल्नुहुन्छ। बिहान एकजना यो प्राइम टाइम टेलिभिजनमा एकजनाले आज के डोरबहादुर बिष्टको जन्मदिन भनेर उहाँहरूले छुट्टै गर्नुभएको रहेछ। एउटा के ज्ञवाली, प्रोफेसर ज्ञवाली भन्ने मैले चिनेको थिइनँ, उहाँको इन्टरभ्यू आज प्राइम टाइम टेलिभिजनमा आएको छ। त्यो पनि यहाँहरूलाई फुर्सद भयो भने हेर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद। यति कुराहरू हामीले यहाँ अहिले सुनि हेरी अब यो उ गरिहाल्यौँ। अब बाँकी चाहिँ नि पब्लिकेसन सम्बन्धी केही कुराहरूको थप जानकारी चाहिँ उहाँले गराउनुहुन्छ र यो सिनेमा सम्बन्धी विषयको र अहिलेको अमेरिका भ्रमणको विषयको चाहिँ नि डाक्टर साहबले भन्नुहुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
यो बुक हिल भन्ने पब्लिकेसन हाउस सँग आबद्ध छु। म अहिले किताबहरू प्रकाशन गर्छु। अघिल्लो वर्ष प्रोफेसर डोरबहादुर बिष्टका किताबहरू प्रकाशनको कुरालाई लिएर विराजजीसँग कुराकानी भयो। त्यसपछि रिपोर्ट फ्रम लासा, अन्य किताबहरूको केही अनुवाद भएको रिपोर्ट फ्रम लासा नेपाली भाषामा नआएको कारणले गर्दाखेरि 2035 सालमा साझा प्रकाशनले प्रकाशन गरेको किताब त्यसको 5औं संस्करणसम्म प्रकाशन भएको थियो क्यार। त्यति बेला 5000 कपी अङ्ग्रेजी भाषामा बिक्री भएको त्यो पुस्तक 2035 सालपछि नेपाली पाठकले पढ्न पाएको थिएनन्, अङ्ग्रेजीमा पनि थिएन। अनि नेपालीमा त्यसको अनुवाद गरौँ भनेर हामीले एउटा त्यो प्रारूपलाई अघि बढायौँ र त्यसको नेपाली अनुवाद लासाको खबर भनेर हामीले अघिल्लो जेठमा प्रकाशन गरेका थियौँ। हाम्रो अनुवादक विराट अनुपमजी यहाँ उभिरहनु भएको छ। विराटजी असाध्यै राम्रो अनुवाद गर्नुभयो। नेपाली पाठकले त्यो किताब अहिले मन पराइरहनु भएको छ। सँगसँगै रिपोर्ट फ्रम लासा पनि अङ्ग्रेजी भाषामा आउँदैछ र डोरबहादुर बिष्टलाई मानवशास्त्री, समाजशास्त्री, कूटनीतिज्ञको रूपमा विभिन्न स्वरूपमा हामीले चिन्छौँ। अघि अङ्कलले कथाकारको पनि कुरा गर्नुभयो। उपन्यास त उहाँको सोताला विश्व प्रसिद्ध उपन्यास छँदैछ होइन। यो किताब चाहिँ धेरैहरूले पहिलादेखि नै यसको कपिराइटको प्रसङ्गलाई लिएर कुराहरू गरिरहेको थिए, तर विराटजीको र मेरो निरन्तर कुरा भइरहेको थियो। त्यो बिचमा चाहिँ यसको पहिलाको अङ्ग्रेजी प्रकाशक ओरिएन्ट लङम्यान जो हो उसँग कुनै पनि प्रकारको कपिराइट नरहेको र उसले चाहिँ कपिराइट छ भन्दै प्रकाशन गरिरहेको भन्ने खबर थियो। उहाँहरूले आधिकारिक पत्र पठाइसकेपछि अब डोरबहादुर बिष्ट फाउन्डेसनमा आइसकेपछि यो किताब हामीले लामो समयदेखि पढ्न नपाएका, जस्तो 10-15 वर्षको बिचमा त नयाँ पुस्ताहरू आइसक्छ होइन, ती पुस्ताले पनि यो किताबहरू पढ्न पाएका छैनन्। अब उहाँ अलप हुनुभएकै करिब करिब 29-30 वर्ष भइसक्यो भनिसकेपछि यो अङ्ग्रेजी भाषामा नेपाली पाठकहरूले पढ्न पाएका पनि छैनन्। नेपाली भाषामा यसको अनुवाद छ, यसलाई हामीले प्रकाशन गर्दैछौँ। अर्को महिना यो किताब सँगसँगै रिपोर्ट फ्रम लासा अङ्ग्रेजी भाषामा प्रकाशन हुनेछ। अनि त्यसपछि अहिले धेरैले सुझाइरहनु भएको सबै जातको फुलबारी, जुन त्यति बेलाको समाज, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा चिन्तन, हाम्रा मानक दर्शनहरूलाई लिएर लेखिएको जुन किताब छ, त्यो किताब विद्यार्थीका निम्ति अति नै उपयुक्त हुन्छ भन्ने जहिले पनि प्रतिक्रिया रहन्छ। त्यो किताब पनि हामी पुनर्मुद्रणको तयारीमा छौँ। अघि अङ्कलले भन्नुभयो डोरबहादुर बिष्टका कथा, ती कथाभित्र पनि समाजशास्त्रीय चिन्तन होइन, मानवशास्त्रका कुरा, भूगोलका कुरा, ऐतिहासिकताका कुरा छन्। त्यो भित्रको एउटा कथा मलाई जहिले पनि छुन्छ, कालीगण्डकीको हुरी होइन। त्यो कथाले चाहिँ नेपालको तिब्बतसँग जोडिएको सिमाना, त्यो समाज होइन, त्यो समाजभित्रको चित्रलाई लिन्छ। मलाई चाहिँ त्यो किताब चाहिँ मैले विराटजीसँग पनि कुरा गरेको थिएँ, उहाँसँग पनि कुरा भएको थियो मेरो 2-3 वर्ष अघि पोखरामा होइन, कथा हो होइन। त्यो कथालाई शीर्षक बनाएरै उहाँका कथा सङ्ग्रहलाई फेरि पुनर्मुद्रण गर्ने हो कि भन्ने सोच पनि छ। अन्य किताबहरू पनि उहाँका हामी प्रकाशन गर्दै जानेछौँ र पाठकले सहज रूपमा प्राप्त गर्न सक्ने एउटा वातावरण निर्माण गर्नेछौँ। अब उहाँको नेपाली समाजको क्षेत्रमा, विद्वताको क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा उहाँको योगदानको त हामीले सानोतिनो चिजले मूल्याङ्कन गर्न सक्छौँ जस्तो लाग्दैन, होइन। अघि उहाँले पनि भन्नुभयो, नेपालको त्रिभुवन विश्वविद्यालय अथवा जुनसुकै विश्वविद्यालयमा रहेको समाजशास्त्र मानवशास्त्रमा डोरबहादुर बिष्टलाई अध्ययन नगरिकन नेपालको समाजशास्त्र र मानवशास्त्रको अध्ययन हुन सक्दैन। उहाँको यो बहुआयामिक पाटोलाई उहाँका कृतिहरूले नै हो अबको जेनेरेसनमा सञ्चार गर्ने। त्यसकारणले पुस्तक प्रकाशन डोरबहादुर बिष्ट फाउन्डेसन र बुक गिल्डले पहिलो प्राथमिकतामा राखेर गर्नेछ र हामीले विभिन्न कार्यक्रमहरू पनि पुस्तक प्रकाशन सँगसँगै लोकार्पणका कार्यक्रमहरू, अन्तर्क्रियाका कार्यक्रमहरू गर्नेछौँ। आज यो अवसर दिनुभयो, यो अवसरका निम्ति यहाँहरू सबैलाई धन्यवाद। विशेष गरी अङ्कललाई, विराजीलाई धेरै धेरै धन्यवाद र डोरबहादुर बिष्ट फाउन्डेसनलाई पनि धन्यवाद।
श्रद्धेय व्यक्तित्व डोरबहादुर बिष्टको पाइलो परेको यस पवित्र भूमिमा आज उहाँकै सयौँ जन्मदिन छ भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो एकदम सादर नमन। म उहाँलाई चाहिँ एकदमै सयौँ जन्मदिनको चाहिँ शुभकामना पनि भन्न चाहन्छु। आज यो टेलिभिजनमा जीवराम दाईले चाहिँ के भन्नुभयो मलाई प्रश्न सोद्धा भने, परिवारले नै भनेअनुसार उहाँको भौतिक शरीर नरहेको अवस्था भन्नुभयो। मैले सबभन्दा पहिला त्यही खण्डन गरेँ। अब आदरणीय सत्यमोहन जोशी 102-3 वर्ष बाँच्नुभयो, अब अहिले नै हामीले मिडियाबाट यसरी डिक्लेयर गर्न मिल्दैन, जहिले पनि एउटा होप भन्ने चिज चाहिँ सधैँ रहन्छ भनेर मैले त्यसरी नै खण्डन गरेँ। त्यस कारणले गर्दाखेरि हामी डोरबहादुर बिष्टलाई त्यसरी नै सम्झिन चाहन्छौँ। अब मूलत अहिले मलाई धेरै लामो पोइन्टहरूमा भन्नु छैन, दुई चारवटा कुराहरू के भन्नु छ भनेदेखि यही ठाउँ हो जहाँ मेरो साथी र म आएर पहिलो दिन केशर सरलाई भेटेर हामी फिल्म बनाउन चाहन्छौँ भन्दा त्यो दिन हामीले यो घरमा चिया पानी पनि हामीलाई सरले सोध्नु भएको थिएन। अर्कोचोटि आउनुभयो, अब चिया खाने मौका पाइयो। त्यसपछि केही समयपछि त हामीले त्यति मिठो लन्च बनाउनु भयो, यहाँ चाहिँ नि त्यहाँ लन्चै खाइयो। त्यसपछि माथि घरमा गएर पार्टी गरियो, त्यसपछि अर्को पार्टीमा गइयो। यहाँ त अब पहिलो दिन भनेपछि विश्वास भन्ने कुरा चाहिँ अझ सरले त्यो दिन मिलाएर हामीलाई के भन्नुभएको थियो भने तपाईँहरू आउनु त भयो, यस्ता धेरै आएका छन्, विश्वास अझै बनिसकेको छैन भन्नुभएको थियो। त्यही भएर त्यो जसै चाहिँ नि विश्वास बन्दै गयो त्यति पहिलो दिन पानी पनि नखाइकन फर्केका हामीहरू आज चाहिँ यति चाहिँ नि अवस्थामा जन्मदिनमै आउने चाहिँ एउटा ऊ पनि बनायौँ। त्यसले गर्दा हामीले कहिले पनि आत्तिनु हुँदैन भन्ने कुरा चाहिँ यहाँहरूको सम्बन्ध यो सङ्गतले पनि हामीलाई सिकाएको छ। एउटा अर्को एउटा चाहिँ जहिले पनि एउटा मैले सुनिरहेको, हजुरहरूले पनि सुनिरहेको, झिङ्गाको पछि लाए कन्टेनर पुगिन्छ, माउरीको पछि लाए बगैँचा पुगिन्छ भनेर सधैँ सुनिन्छ नि। मैले अमेरिकामा त्यत्र विश्वविद्यालयहरूमा सो गर्दा जहिले पनि यहीबाट सुरु गर्थेँ मेरो आफ्नो भनाइ। म चाहिँ होइन, I was running after the professor, that's why professor brought me to the university. किनभने अब there is a saying Nepali that होइन, if you run after the fly, that fly will take you to the container भनेर यसरी नै मिलाएर मैले भन्थेँ। भनेपछि म प्रोफेसरको पछि लागेको थिएँ, त्यसकारण यो संसारको प्रतिष्ठित विश्वविद्यालयहरूमा आइपुगेँ भनेर भन्थेँ। अब हामीलाई फिल्म बनाउने बेला छोएर चाहिँ फोटो खिच्ने चलन हुँदो रहेछ भनेपछि प्रोफेसरको पछि लागेको कारण हामी विश्वविद्यालय पुग्यौँ। विश्वविद्यालयहरूमा पनि हामी हार्वर्ड विश्वविद्यालय, त्यसपछि नर्थ क्यारोलाइना, त्यसपछि आयोवा, मिसिसिपी, मिचिगन र अर्को एउटा पाँचवटामा चाहिँ फर्मल स्क्रिनिङ गऱ्यौँ। टेक्सासमा पनि सो हुन्थ्यो हाम्रो, तर त्यही हप्ता thanks giving day परेको कारणले गर्दाखेरि त्यो अब त्यो thanks giving day भनेपछि अमेरिकाको दसैँ, त्यस कारणले मात्र हाम्रो 6वटा सो नभएको, नत्र 5वटा औपचारिक सो भयो। र यसपालि सबभन्दा राम्रो खुसीको कुरा चाहिँ नेपालमा चाहिँ सोसल साइन्स पढ्नुभएका, सोसियोलोजी एन्थ्रोपोलोजी पढ्नुभएका र अरू सार्वजनिक वृत्तका दर्शकहरूले बढी हेर्नु भएको थियो भने यसपालि चाहिँ असाध्यै बढी अरू विषयका मानिसहरूले यो वृत्तचित्र हेर्नुभयो। यसको मतलब चाहिँ धेरैलाई डोरबहादुर बिष्टको बारेमा कुनै केही जानकारी नै थिएन। नेपालमा पनि यस्तो मान्छे थियो, नेपालमा नि धेरैजनालाई अचम्म लाग्यो चाहिँ एउटा प्राउड, हामीले साँच्चै ट्रुली गर्व गर्न लायक मान्छे पो नेपालमा रहेछ, हामीलाई त यो मान्छेको बारेमा उहाँको बारेमा केही पनि थाहा नै थिएन भनेर जुन धेरै चाहिँ त्यो प्रशंसा आयो, त्यो चाहिँ साँच्चै नै हाम्रो लागि खुसी कुरा थियो। बाँकी रह्यो डोरबहादुर बिष्टसँगै सङ्गत गर्नुभएका एकजना हिन्दी एकदम राम्रोसँग बोल्ने हिस्टोरियन हुनुहुँदो रहेछ, उहाँ पनि आयोवामा हेर्न आउनु भएको थियो। हार्वर्डमा डोरबहादुर बिष्टसँग सङ्गत गर्नुभएका, भेट्नुभएका मान्छेहरू हेर्न आउनु भएको थियो। त्यसपछि अर्को एक ठाउँमा पनि सम्भवतः मिचिगनमा हुनुपर्छ, यहाँ नाता पर्ने बिष्ट फ्यामिलीको नाता पर्ने, तर डोरबहादुर बिष्ट हाम्रो नाता हो भन्ने चाहिँ थाहा पाएको, तर बिष्टको बारेमा यसो लेख्नुहुन्थ्यो पढ्नुहुन्थ्यो भन्ने पनि थाहा पाएको, तर यति विधि वृत्तचित्रले प्रस्तुत गरे जस्तो इतिवृत्तान्त थाहा नपाएको, आफ्नै नातागोताको मान्छे पनि आइपुग्नु भएको थियो।
भनिसकेपछि हामीलाई अहिले जुन एउटा भ्रमणमा हामीले एउटा फरक तह र तब्काका दर्शकलाई यो फिल्म देखाउने मौका पायौँ, त्यो चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। अब यसमा यो बिचमा उपलब्धि के भयो त भन्दा यो फिल्म हेरिसकेपछि एकजना पाल्पाको नेवार साथी अमेरिकाको नर्थ क्यारोलाइनामा पनि बसेर बिजनेस लिडरसिप अनेक गरिरहेको, उहाँ यति खुसी हुनुभयो कि म यस्तो फिल्म बनाउन चाहन्छु भन्नु भने कस्तो भन्दा जमानामा चाहिँ नेवारहरू जुन जान्थे नि व्यापार गरेर भनेपछि त्यसको बारेमा त सोताला उपन्यासै लेखिएको छ भनेर मैले भनेपछि लौ न त्यही सोतालामा फिल्म बनाऊ भन्न थाल्नुभयो। फिल्म त्यसै बन्दैन, 2-4 वर्ष दुःख पहिला हामीलाई गर्न दिनुहोस् अनि बनाउला भनेको छु मैले। त्यही भएर सोतालामा पनि चलचित्र बनाउनलाई रहर गर्ने मानिसहरू भेट भएको छन्। किनभने उहाँलाई चाहिँ आफ्नो बुवाको व्यक्तित्वले एकदम छोएको रहेछ। सोतालाको फेरि मुख्य क्यारेक्टर त्यो जुन मुख्य पात्रको नाम छ नि हजुर, त्यो नेवार मान्छे, त्यो उहाँसँग एकदमै त्यो उहाँलाई एसोसिएसन के मैले जब क्यारेक्टरको व्याख्या गरेँ त्यही भएर त्यो इन्ट्रेस्ट भयो। अब नेपाल आइसकेपछि चाहिँ अहिले पछिल्लो समय दुई तिनवटा डेभलपमेन्टहरू भएको छ। एउटा यो थुप्रै नेपालको अधिकांश फेस्टिभलहरूले देखाइकन हामीले अवार्ड पनि पाइसक्यौँ। यो कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभल भन्नेले चाहिँ यो सम्भवतः कति यो उनीहरूको जनवरी 30, 31तिर टुरिज्म बोर्डमा देखाउँदैछ एउटा यो फिल्म। टुरिज्म बोर्डमा चाहिँ 122को मात्रै हल सिट क्षमता भएको हुनाले यो बेलामा चाहिँ अब अहिले यस्तो रमाइलो भनौँ कि चुनौती भनौँ कि यो सबैजना साक्षी हुनुहुन्छ। हजुरहरूमध्ये कतिजना आउनुभयो होला एनबी सेन्टरमा। अब टिकाराम यात्री जतिको यहाँ चाहिँ अहिलेको प्रखर पत्रकारलाई शुद्ध जुत्ता ओछ्याएर भुइँमा राखेर फिल्म देखाउनु पर्यो होइन त हजुर? यो फिल्मको देखाउने भने कि फेसबुकमा लेख्नै नमिल्ने भइसक्यो। मैले मेरो सबै साथीहरू स्कुल कलेजमा चाहिँ नि विश्वविद्यालय पढाउने क्लास क्लासमा हल्ला गर्दै अब नेपालको कुनै पनि हलमा राखेर हामीले देखाउनै नसक्ने, ओएनजी शुद्ध बाहिर होइन त त्यो बेला। भनेपछि अब त्यो टुरिज्म बोर्डको चाहिँ खुल्ला हल्ला हुँदैन, हामी भित्रभित्र मात्र बोलाएर देखाउँछौँ, सिट सङ्ख्या सीमित छ। यो बाहेक अर्को दुईवटा सोको लागि रिक्वेस्ट आएको छ, त्यसमा म परिवारहरूलाई पनि मैले परिवारको व्यक्तित्वहरूलाई पनि मैले अनुरोध गर्न चाहेँ। एउटा चाहिँ विगत 4-5 वर्षदेखि निश्चित रोग लागेर एम्समा हाम्रो कुनै एउटा नेपाली भर्ना रहेछन्, साह्रै पारिवारिक अवस्था नाजुक, हामी डोरबहादुर बिष्टको वृत्तचित्र देखाएर हामी पैसा उठाउन चाहन्छौँ भनेर रिक्वेस्ट आयो अमृत बिष्ट भाइले टाहेलको। त्यसपछि ठिक छ, अब कुनै एउटा बिरामीको लागि डोरबहादुर बिष्टको फिल्म देखाएर उहाँलाई अलिकति आर्थिक सहयोग हुन्छ भने यस्तो कुरामा डोरबहादुर बिष्टले जुन जीवन बाँच्नुभयो, आज हामीले डोरबहादुर बिष्टलाई हेर्ने उहाँको जीवन्त स्वरूप त त्यही वृत्तचित्रमा हो भनेपछि हामीले डोरबहादुर बिष्ट आफैले त्यो पैसा उठाइदियो भन्ने बुझ्छौँ भनेर तपाईँहरू देखाउनुहोस् भनेर मैले परिवारको स्वीकृति नलिकन मैले त्यो बिरामीको लागि पैसा उठाउने काममा यस्तो सत्कर्ममा यो कुनै छलफल गर्ने विषयवस्तु नै होइन भनेर मैले हुन्छ भनिदिइसकेँ। अर्को एउटा के रिक्वेस्ट आएको छ भने त्यो चाहिँ 1000 रुपियाँ मात्रै टिकट राख्छु भनेका छन् त्यसमा चाहिँ। तर अर्को एउटा के रिक्वेस्ट आएको छन् भने घोसेलमा कुनै एउटा ग्रुपले लाइब्रेरी बनाउनको निम्ति काम गरिरहेको छ, अनि त्यहाँ चाहिँ हामी 5000को टिकट राखेर डोरबहादुर बिष्टको फिल्म देखाएर 5-7 लाख रुपियाँ जम्मा पारेर त्यहाँको लाइब्रेरीलाई कन्ट्रिब्युसन गर्न चाहन्छौँ भने ल उहाँले जिन्दगीभर शिक्षामा उ गर्नुभएको, गाउँ गाउँमा गएर लाइब्रेरी खोल्नेदेखि शिक्षामा काम गर्नुभएको मान्छे, ल यो बारेमा पनि केही हामीलाई समस्या छैन, उठाएको पैसा चाहिँ त्यहाँ लाइब्रेरी चाहिँ बन्नु पऱ्यो, पुस्तक चाहिँ पुग्नु पऱ्यो। अब अहिले डिजिटल टेक्नोलोजीमा मान्छे मोबाइलमै बढी खुसी हुन्छन्, तपाईँहरूले त्यहाँको पठन संस्कारै परिवर्तन गर्न सक्नुभयो भने किताब पब्लिसरलाई पनि फाइदा, सबैलाई फाइदा होइन त, हुन्छ। भनेपछि यो दुईवटा यस्तो प्रस्ताव आएको छ। मैले परिवार तर्फबाट यस्तो कुरामा परिवारले कहिले पनि आपत्ति जनाउँदैन। केशर सर आफै चुनाव लडेर जित्नुभएको क्षेत्र भनिसकेपछि हाम्रो आफ्नै क्षेत्र ललितपुर, डोरबहादुर बिष्टको आफ्नै जिल्ला, घोसेलमा लाइब्रेरी बनाउने काममा डोरबहादुर बिष्टको फिल्म देखाएर साथ सहयोग हुन्छ भने यसमा डिस्कस गर्ने विषयवस्तु होइन भनेर मैले हुन्छ भनिदिइसकेको छ। भनिसकेपछि अहिले यिनै सूचनाहरू मैले यहाँहरू समक्ष जानकारी गराएँ। कसैले हेर्नु भएको छैन भने र एउटा सानो एउटा युनिक सेलिङ पोइन्ट भन्छ नि यो कुनै पनि प्रडक्टको, यो फिल्म चाहिँ अहिले हामीले थेग्न नसकेका अर्को एउटा रहस्य पनि, एकचोटि घरको हस्बेन्डले श्रीमानले हेरेर गएपछि घरको अरू बाँकी सबै ल्याइदिने, श्रीमती हेरेर गएपछि सबै ल्याइदिने, दोहोऱ्याएर तेह्राएर एउटा मान्छेले त 7 चोटि हेरिसक्यो हाम्रै साथी। अधिकांश मान्छे दोहोऱ्याएर तेह्राएर 4 चोटि फिल्म हेर्न आएको कारणले गर्दाखेरि हामीले थेग्न नसकेको हलमा। त्यही भएर अहिले हामीले यो फिल्म देखाउँदाखेरि चाहिँ थोरै थोरै मान्छेलाई सानो सानो हलमा, मतलब जुन हल छ त्यो क्यापेसिटी अनुसार मात्रै बोलाउनु पर्ने अवस्था छ, नत्र अस्ति जस्तो झन्डै मान्यहरूलाई, मान्यहरू त अब हजुरहरूलाई त्यो दोस्रो कि पहिलो सोमा त उहाँ भएको थियो नि सिटिसीमा, त्यहाँ अँध्यारोमा 6जना मान्य टेबल मुनिबाट उठेर बसेको थियो, धन्न बाबुराम भट्टराईका बुढाबुढीलाई चाहिँ मान्छेले सिट छोडिदियो हजुर।
6 जना मान्य भैँमै राखेर देखाउनु पर्यो, मान्यहरूलाई सुद्धा बोलाएर भैँमा राखेर देखाउनु पर्ने स्थिति भएपछि हामीले धेरै प्रचार प्रसार गर्न सक्ने अवस्था छैन। हजुरहरूमध्ये कसैलाई साँच्चै यो फिल्म हेर्नै पर्ने रहेछ जस्तो लाग्यो भने मलाई यहाँ नाम टिपाउनु होला, म चाहिँ फोन गर्छु खुसुक्क त्यही 1-2 दिन अगाडि। त्यो त हजुर हस्, यति भने मैले अहिले। Thank you.
आफ्नो डायरी, आफ्नो क्यामेरा, आफ्नो कम्प्युटर त्यो जुम्लाबाट एक दिन परको ठाउँबाट आउनुपर्ने, उहाँ आएर त्यो जुम्लामा बास बसेर अनि भोलिपल्ट हवाईजहाज चढेर नेपालगञ्ज आउने हो। त्यो गर्ने सिलसिलामा जुम्लामा आएको बेलामा बस्ने, कुरा गर्ने, खाने, अनि पत्रिका हेर्ने भाइ उहाँ है।
पत्रिका पढ्ने, पत्रिका उहाँको मेरो पसल थियो।
अनि उहाँलाई चाहिँ नि ल म 2-4 महिनामा आउँछु है, तिमीहरू बस्दै गर भनेर बुवाले भनेर आउनु भएको। बुवा त कहिले पनि फर्किनु भएन, त्यो आफ्नो ठाउँमा छ। तर हामीले एउटा कर्णाली इन्स्टिच्युट भनेर एउटा इन्स्टिच्युट पनि बनाइराखेका छौँ। त्यो अहिलेसम्म जिउँदैछ त्यहाँ। किर्तिपुरबाट यो चाहिँ नि निर्माणकर्ताहरू सिकर्मी डकर्मी लगेर जुम्लामा उहाँले यो इन्स्टिच्युट बनाउनु भयो। अनि त्यहाँको बसोबास र त्यहाँको विकासको क्रममा यो भाइको विशिष्ट योगदान भएको र त्यो इन्स्टिच्युटमा चाहिँ नि उहाँ सधैँ साथ सहयोग भएको हुनाले हरेक वर्ष बुवाको जन्मदिन मनाउँदाखेरि हामीले सम्झिने गरेका छौँ उहाँलाई घरमा। अनि आज पनि उहाँ चाहिँ नि उहाँदेखि सम्झेर आउनुभयो। तपाईँलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ। अरू त अब हामी सबै परिवार भयौँ। मैले अघि नै भने हामी डोर फाउन्डेसन बनाएको छ। त्यो डोर फाउन्डेसनमा अहिले 10 लाख रुपियाँ जम्मा भएको छ। जोसुकै मान्छे त्यसको सदस्य हुन सक्छन्। भोलि गएर ठुल्ठुला अध्ययन गर्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने र मानवशास्त्रीय समाजशास्त्रीय काममा मात्रै होइन, रिसर्च र मुलुकको सन्दर्भमा चाहिँ नि पब्लिकेसनमा लिएर आउन सक्ने वरिष्ठ विद्वान लेखकहरूलाई डोरबहादुर बिष्टको नामबाट केही ठोस योगदानहरू गर्न सकियोस् भनेर हामीले अहिले अलिकति स्रोत जम्मा गर्ने क्रम गरेका छौँ। अहिले 10 लाख रुपियाँ भएको छ। पैसा हुनेले, इच्छा हुनेले त्यसमा इच्छा गर्नुभयो भने जसले पनि हालिदिनु भयो हुन्छ। त्यो पछिको कुरा हो। मैले आजको चियापान चाहिँ नि पैसा माग्नलाई बोलाएको होइन, त्यसमा अन्यथा नसोच्नु होला। त हामी यस्तो गरिराखेका छौँ भनेर मैले जानकारी दिएको हुँ। यसको विशिष्ट सल्लाहकार हुनुहुन्छ। अहिले हामी अब एउटा अर्को पब्लिकेसन्सको काम पनि गरिराखेकै छौँ, त्यसको सम्पादक हुनुहुन्छ। त यस विषयमा सरको के भनाइ छ? मलाई पढाउनु भएको सर हो फेरि। यस्तो छ
सबभन्दा पहिले म उत्तम कर्मचारीको सबैलाई हार्दिक नमस्कार। म कति बुढो भयो भन्ने कुरो त हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो। म अध्यक्षज्यूलाई 8 क्लासमा ल्याबोरेटरी स्कुलमा पढाउँथेँ भन्दाखेरि यो धेरै धेरै वर्ष पुरानोको कुराहरू हो।
भनेपछि कति बुढो अब विचार गर्नुहोस् न, मै त खत्तम भइसकेँ त।
अब आज चाहिँ मलाई साह्रै खुसी लागेको कुरो के हो भने यो 80 वर्षको बुढेसकालमा मैले चाहिँ अध्यक्षज्यूबाट एउटा निम्तो पाएको थिएँ आज यहाँको लागि। मैले अहिलेसम्म अध्यक्षज्यूको घरमा पहिलो पटक अस्ति आएको थिएँ, त्यसपछि आजै दोस्रो दिन मैले आउँदैछु र धेरै कुरो के नबोलिकन म के भन्न चाहन्छु भने अध्यक्षज्यूलाई म आउने बित्तिकै एउटा कुरा मैले अहिले हाम्रो विराजजी कहाँ हुनुहुन्छ, विराज सर हार्दिक नमस्कार है, तपाईँलाई बहुत बहुत धन्यवाद। उहाँलाई मैले के टेलिफोनमा के भनेको थिएँ भने विराज सर हाम्रो डोरबहादुर सरको बारेमा केही कुरो छ भने मलाई पठाइदिनु होला भनेर मैले भनेको थिएँ। डोरबहादुर सरलाई म राम्रै चिन्छु र सबभन्दा पहिले मैले कलेजमा पढ्दाखेरि सबभन्दा पहिले मैले अङ्ग्रेजी किताब पढेको यही फेटालिजमै हो। म पहिल्यैदेखि नै यो अङ्ग्रेजी सिक्नमा मलाई इन्ट्रेस्ट थियो र कलेजमा चाहिँ पहिलो पुस्तक मैले बाहिरको टेक्स्ट बुक बाहेक पहिलो पुस्तक पढेकै यो Fatalism and Development in Nepal. त्यसो भएर म उहाँलाई धेरै चिन्छु र त्यसपछि उहाँलाई पनि त्यसपछि आएर धेरै चिन्ने मौका भयो। 6-7 पटक मन्त्री नै हुनुभयो, भक्तपुरमा आउनुहुन्थ्यो, हामी भेटघाट हुन्थ्यो र त्यसपछि बिचमा धेरै ग्याप भयो। तर एउटा सुवर्ण अवसर फेरि उहाँहरूसँग काम गर्ने एउटा मौका के मिल्यो भने यो हाम्रो राष्ट्रिय शक्ति नेपालको एक दुईवटा मिटिङमा म गएको थिएँ। त्यो मिटिङमा अब राष्ट्रिय शक्ति नेपालको एउटा स्रोत पुस्तिका निकाल्नु पर्यो भन्ने किसिमको कुराकानीमा अध्यक्षज्यू लगायत यहाँ एक्जिक्युटिभ मेम्बर्सहरू तपाईँहरू 5-10 जना राई सरहरू सबै मिलेर ल अब यो काम चाहिँ अहिले संयोजकको रूपमा हाम्रो यो बुढो सरलाई नै दिनु पर्ला भनेर मैले त्यो मौका पाएँ। त्यसको पनि हामी अब अलमोस्ट भोलि पर्सि प्रेसमा जाने त्यसको तयारीमा भइरहन्छ। र अहिले छोटकरीमा भन्नुपर्दाखेरि मैले त्यो विराज सरले पठाउनु भयो तपाईँको डकुमेन्टको यसो मैले पढेँ, दुई चार घन्टै राम्रोसँग पढेँ मैले। यसमा उहाँको बारेमा मैले थाहा नपाएको धेरै कुराहरू यसमा मैले पढेँ। छोटकरीमा मात्र भन्न चाहन्छु, आजको मिटिङलाई लिएर अध्यक्षज्यू मङ्गलबारको एउटा अङ्ग्रेजी पत्रिकामा आजको मिटिङको बारेमा तपाईँको निम्तोको बारेमा आर्टिकल लेख्दैछु। आज रातभरि निद्रै लागेन कि। अब त्यसमा अनि एउटा के कुरा सोझौँ भनेर मलाई त्यहाँनिर राति नै विचार आयो। अब यो डोरबहादुर सरको बारेमा केही फाउन्डेसन यताउता केही छ कि छैन यताउता भनेर मलाई लागेको थियो। अब 80-100 वर्षको बुढो हुनुभयो उहाँ, अब त्यसमा तपाईँलाई हराएको यताउताको कुरोहरू त थाहा पाइहाल्नुभयो। अनि उहाँ आउने बित्तिकै मैले अध्यक्षज्यू र विराज सरसँग मैले कुरा गरेका थिएँ, यो होइन हाम्रो डोरबहादुर सरको बारेमा यो फाउन्डेसन खडा भएको छ, त्यो पनि अब कमजोरी त मेरै होला, मलाई जानकारी भएन, नभए भने त्यो फाउन्डेसन एउटा खोल्ने कुरामा चाहिँ नि मलाई थोरो इच्छा थियो। त्यो फाउन्डेसन त खुलेकै रहेछ। अब ऊ अघि उहाँले भन्नुभयो अमेरिकाको धेरै कुरा गर्नुभयो, दसौँ लाख पैसा जम्मा भएछ, फाउन्डेसन भएछ, त्यसमा हामीले सहयोग गरौँ। अब यसमा मैले यो राति प्रिन्ट गरेर बिहानै प्रिन्ट गरेर मैले पढ्दाखेरि थाहा पाएँ उहाँको बायोग्राफी यो किताबमा म चाहिँ पर्सिको पत्रिकामा पनि निकाल्दैछु। गोर्खा एक्सप्रेस पढ्नुहोला, यो राष्ट्रवादी र हाम्रावादीका पत्रिका हो त्यो गोर्खा एक्सप्रेस भन्ने, त्यो पत्रिकामा हामी निकाल्दैछौँ उहाँको बिब्लियोग्राफी। विराजजी तपाईँलाई बहुत बहुत धन्यवाद। यसैको आधारमा म आर्टिकल लेख्दैछु। अब यो आर्टिकलमा छोटोमा मैले भन्नुपर्दाखेरि उहाँको फोटो समेत राखेर यहाँ तपाईँहरूले दुई चार कपी मात्र आज भयो। विराजजीलाई अरू कपी त गर्नुभएको छैन, ए विराज सर अरू कपी त गर्नु भ्याउनु भएको छैन फोटोकपी। त्यसमा अब यसमा मैले सुनेअनुसार अब मैले पढेअनुसार उहाँको जन्मको बारे त अब 100 वर्षको कुरा गरिहाल्नुभयो, तर मलाई याद भयो 15 अप्रिल 1928मा भएर रहेछ। अनि मैले यसो हेर्दाखेरि 100 वर्ष पुग्न लाग्नुभयो। अब यसमा के छ भने अध्यक्षज्यू, यो उहाँको बारेमा बायोडाटा छ, त्यो अहिले म उन, तर मलाई धेरै खुसीको कुरो के हो भने उहाँले लेखेको अहिलेसम्म उहाँले लेखेको 8वटा किताबहरूको मैले जानकारी पाएँ। यो चाहिँ जानकारी, यो 8वटा किताब हाम्रो यो चाहिँ हेरामोती सरको एसेट हो। त्यसैले अध्यक्षज्यू लगायत यो फाउन्डेसनका मेम्बरहरू को को हुनुहुन्छ थाहा भएन, त्यो यो 8वटा किताब त्यो फाउन्डेसनमा हुनैपर्छ, यसको प्रिन्ट चाहिँ हुनैपर्छ। अब अर्को कुरो चाहिँ मैले यहाँ पढेअनुसार उहाँले 8वटा किताब धुमधामै राम्रो किताब लेखेर अब त्यो फिल्म हेर्दाखेरि यताउता थाहा होला, त्यो भयो। र त्यसपछि मैले अरू के छ उहाँको बारेमा भन्दाखेरि अहिलेसम्म उहाँको जुम्लाबाट फर्केर नहराएको बेलासम्ममा उहाँले 58वटा आर्टिकल लेख्नु भएको रहेछ। यो चाहिँ नि मैले त्यो प्रिन्टबाट निकालेँ। यो 58वटा आर्टिकलको लिस्ट पनि हाम्रो अरू किताबहरूमा हुनु पर्यो। यो कपी हाम्रो अमेरिकाको भाइलाई पनि दिएको छु, अर्को कपी अरूलाई पनि दिएको छु। यसरी यो संस्थालाई र यो एकाडेमीलाई हामीले चाहिँ कसरी सहयोग गर्न सकिन्छ त्यो कुरा गर्ने छँदैछ। तर अध्यक्षज्यूले भन्नुभयो यो यहाँ आज चाहिँ एकाडेमीमा बोलाएर तपाईँहरूलाई पैसा सैसा लिने कुराहरूमा हामीले बोलाएको होइन भन्नुभयो नि, तर म घरबाट आउँदाखेरि नै यो फाउन्डेसन भएको भए 25,000 राख्छु भनेर आएको कि मात्रै 25,000 के यो घरबाट नि। यसो अब यदि फाउन्डेसन नभएको खण्डमा पनि फाउन्डेसन बनाउने, त्यसको सिड मनीको रूपमा 25,000 राखिदिने, अरूले त 25 लाखै लेख्ला तर भन्ला, तर पोर प्रोफेसरसँग पैसा नभएकोले 25,000 मात्रै तपाईँले स्वीकार गर्नुहुन्छ भने त्यो चाहिँ हामी गर्दै गरौँला। यसरी चाहिँ नि डोरबहादुर बिष्टको बारेमा अब त्यत्रो छ, त्यसको बारेमा त यो नेपालको त the father of anthropology, not only of Nepal, the father of anthropology of the world. त्यसैले त्यो संसारमा सबैले चिनेकै छ। यो कुराहरू हामी पछि पनि गरौँला। र अनि उहाँको निम्तोमा एउटा के पनि थियो भने अब उहाँले नै भन्नुहोला अथवा विराजीहरूले भन्नुहोला, हामी स्रोत पुस्तिका एउटा निकाल्दैछौँ। त्यसमा धेरै पटक हामीले बसिसक्यौँ भक्तपुरमा, 20औँ पटक हाम्रो मिटिङ भइसकेको छ। डकुमेन्ट अलमोस्ट तयारी नै भएको छ। तर आजको यो कुरो मलाई पहिले थाहा पाएको भए अध्यक्षज्यू, आज त्यो किताबको त्यो स्रोत पुस्तिकाको विमोचन गर्नमा म लाग्थेँ, तर यो कुरो मलाई पहिले थाहा भएन। हुन त यो प्रेसमा पनि गएको छैन, टाइम लाग्छ, त्यसमा हामी गर्दैछौँ। तर यो फाउन्डेसनमा होइन कि, तर अब मैले के सोचेको छु भने यो संयोजकको हिसाबले मलाई धेरै खुसीको कुरा के हो भने यो हाम्रो राष्ट्रिय शक्ति नेपालका हिरोज एन्ड बिल्डर्सहरू तपाईँहरू हुनुहुन्छ। म त भर्खरै राष्ट्रिय शक्ति नेपालमा तपाईँहरूको साथ मैले पाइराखेको छु र यो क्षेत्रमा मैले युनिभर्सिटीमा 40 वर्ष पढाएर प्रोफेसर भए पनि सर तपाईँहरूको क्षेत्रमा अहिले नर्सरीमै छु के म, कुरा बुझ्नुभयो, मैले कुरा बुझेकै छैन कि, पढ्दैछु गर्दैछु सबै गर्दैछु। मैले 40वटा आर्टिकल पढेँ तपाईँहरूको, 40वटा आर्टिकल मैले करेक्सन गरेँ ह्रस्व दीर्घदेखि लिएर। मलाई त धेरै खुसी लाग्यो। यो 40वटा आर्टिकल पढेर मैले धेरै कुराहरू सिकेँ। 40 वर्षसम्म युनिभर्सिटीमा मैले पढाउँदाखेरि नसिकेका कुराहरू धेरै सिकेँ। यो मौका दिनुभयो राष्ट्रिय शक्ति पार्टीलाई पनि बहुत बहुत धन्यवाद। अरू कुरा त हामी पछि नै गरौँ है त। Thank you very much.
उहाँले नै अब तुरुन्तै चाँडै हामी आउँदैछौँ भनेपछि त भइहाल्यो। योभन्दा पनि अलिकति अझ बढी ठुलो र अझ बढी बन्दोबस्तका साथ हामी त्यो स्रोत पुस्तिकाको अनावरण गरौँला। अहिले यो चाहिँ नि विशुद्ध मैले अघि नै अनुरोध गरेँ, यो पारिवारिक भने राष्ट्रिय शक्ति नेपालका परिवारका र आफ्नो निजी परिवारको पारिवारिक सम्झना मात्रै हो। एउटा विशिष्ट व्यक्तित्वलाई आज सम्झिने दिनको मौका पर्यो, हामीले हाम्रो परिवारको रूपमा सम्झ्यौँ।
र आज एउटा यो सौभाग्य पनि भनौँ, डोरबहादुर बिष्टको हाम्रो अध्यक्षज्यूको पिता, हामी सबैको राष्ट्रपिता, उहाँले यत्रो राष्ट्रको लागि योगदान गरेको हुनाले हामीले राष्ट्रपिता भनेर मानेका छौँ र उहाँको यो स्मरणमा जो हामी उपस्थित हुन पाइरहेका छौँ यो ठुलो सौभाग्य पनि हो। र आज मैले के सोचेको थिएँ भने उहाँको सायद एक फोटो पनि होला, अनि फोटोमा माल्यार्पण पनि गरौँला र अनि श्रद्धाञ्जली पनि दिउँला भन्ने सोचमा थिएँ। अनि मैले एउटा माला पनि लिएर आएँ, यो के भने डोरबहादुर बिष्टलाई एउटा श्रद्धाञ्जली, सम्झना र आदर गर्छु भन्ने सोचले मैले यो माला पनि लिएर आएको थिएँ।
यो उहाँको सम्झनामा बनेको त्यो भएको हुनाले
सायद हामीले यहाँ फोटो पनि राख्नु पाएको भए फोटोमा माला पनि राख्नुहुन्थ्यो।
होइन ऊ त्यसमा त्यहाँ उहाँको सम्झनामा बनाएको स्तूप हो त्यो।
ए हस्, ल
हो, त्यो स्तूपमा चढाइदिएपछि उहाँको फोटोभन्दा पनि ठुलो कुरा भयो भने मैले अघि नै भनेँ।
हस्। अनि यो म श्रद्धाञ्जली उहाँलाई टक्र्याउँछु। र अर्को एउटा सानो कुरा म अहिले भनिहालौँ। र डोरबहादुर बिष्टज्यूले यो देशमा पहिलो एउटा विद्युताको, एउटा ज्ञानको भण्डार हामीहरूलाई प्रदान गरेर जानुभएको छ। तर दुःखको कुरा के भने उहाँलाई हामीले सशरीर हाम्रो बिचमा, यो देशको जनताको बिचमा हामीले पाउन सकिरहेका छैनौँ र एउटा दुर्भाग्यको यो घटना। र आज सायद उहाँको उमेर चाहिँ 100 वर्ष करिब पुगेको, 100 वर्ष पुगेको भनेर भनिन्छ। र यसमा के छ भने मैले अलिकति बुझेको कुरा कानुनको कुरामा गरौँ। 100 वर्ष नागिसकेपछि त्यो जीवित या मृत जे भए पनि त्यो हकदारहरू र अरू सबै समाजले मान्नुपर्ने कुरा के भने 100 वर्ष नागिसकेको छ भने त्यसलाई मृतक मानेर उसका हकदारहरूले हक आफ्ना लिने र अनि त्यसको मृत्यु संस्कारहरू गर्ने आदि यो चाहिँ व्यवस्था कानुनमा पनि छ। र हाम्रो वेदमा के भनेको छ भने तैत्तरीय उपनिषद मैले हेर्दा देखेँ मानिसको आयु चाहिँ वेदले नै भनेको 116 वर्षको रहेछ। 4 समन भन्छ, 4 25-25 वर्षको 4 समन गरेर जोड्दै जाँदाखेरि 116 वर्ष हुँदो रहेछ। त्यो 116 वर्षसम्म हामीले जीवित मान्नुपर्ने अवस्था हाम्रो वेदले पनि दिएको छ र कानुनले 100 वर्ष नागेपछि मृतक घोषणा गर्न पनि सकिनेछ भन्ने व्यवस्था भएको हुनाले अब उहाँको जीवनकाल अझै छँदैछ र उहाँको के हुन्छ भने कीर्तिले नै मानिस जीवित रहने हो। यो शरीर त के भने ढिलो चाँडो सबैले छोड्नुपर्ने प्रकृतिको नियम यो छँदैछ र उहाँ के भने एउटा कृतिले जीवित रहनु भएको छ र नेपाली समाजमा एउटा नयाँ अनुसन्धान, नयाँ विषय दिनुभएको छ। त्यो नेपाली छोराले एउटा विश्वको लागि दिएको अवस्था छ। यसमा हामी गौरव गर्छौँ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
त्यहाँ
ल।